नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की।
नमस्कार, म सुचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। स्थानीय तह निर्वाचन स्वतन्त्र एवं भयरहित वातावरणमा सम्पन्न गर्न संचार क्षेत्रले योगदान पुर्याउनु पर्नेमा राष्ट्रपति भण्डारीको जोड। पत्रकारिताको विश्वसनीयता कायम राख्न आग्रह।
गठबन्धनको जनलहरलाई देखेर विपक्षी दलहरू आत्तिएको प्रधानमन्त्री तथा कांग्रेस सभापति देउबाको दावी। गठबन्धनको तागतबाट डराएकाहरूले भ्रम छरेको भनाए।
निर्वाचन प्रचार प्रसारमा बालबालिकाको प्रयोग नगर्ने प्रतिबद्धता दलहरूले बिर्से। निर्वाचन आचार संहिता विपरीत प्रचार प्रसारमा बालबालिकाको व्यापक प्रयोग।
पाँच दलीय गठबन्धन स्थानीय तहको निर्वाचनपछि सकिने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। चुनावपछि सबै दल आ आफ्नै औकातमा ओर्लने टिप्पणी।
निर्वाचन प्रचार प्रसारमा आफ्नो बाहेक अन्य दलको झण्डा र चुनाव चिन्ह प्रयोग गरेमा कारबाही हुने निर्वाचन आयोगको चेतावनी। आचार संहिताको पालना गर्न सचेत।
क्युबा स्थित एक पाँच तारे होटलमा भएको विस्फोटमा परेर मृत्यु हुनेको संख्या 26 पुग्यो। घाइते 52 जनाको स्थानीय अस्पतालमा उपचार हुँदै।
र Lucknow Super Giants Indian Premier League IPL T20 क्रिकेटको शीर्ष स्थानमा लखनऊसँग कोलकाता नाइट राइडर्सलाई 75 रनले पराजित।
अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले आसन्न स्थानीय तह निर्वाचनलाई स्वतन्त्र एवं भयरहित वातावरणमा सम्पन्न गर्न संचार क्षेत्रले योगदान पुर्याउनु पर्ने धारणा राख्नु भएको छ। राष्ट्रपति भण्डारीले निष्पक्ष सूचना सम्प्रेषणको माध्यमबाट संचार क्षेत्रले स्थानीय तहको निर्वाचनलाई स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न योगदान पुर्याउनु पर्ने धारणा राख्नु भएको हो। राष्ट्रिय पत्रकारिता दिवस 2079 को अवसर पारेर शनिबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा बोल्दै उहाँले जिम्मेवार पत्रकारिताको माध्यमबाट नागरिकको अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकलाई व्यावहारिक रूपमा साकार तुल्याउने काम पनि संचार क्षेत्रले सफलता पाउने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले जिम्मेवार, सन्तुलित र तथ्ययुक्त सूचना सम्प्रेषणको माध्यमबाट मात्रै पत्रकारिता क्षेत्रको विश्वसनीयता कायम हुने पनि स्पष्ट पार्नुभयो।
राज्यको चौथो अङ्गको रूपमा समाजले सम्मान प्रदान गरेको हुनाले जिम्मेवारीपूर्ण, सन्तुलित र तथ्ययुक्त सूचना सम्प्रेषणबाट मात्र पत्रकारिताको क्षेत्रको विश्वसनीयता कायम राख्न सकिन्छ भन्ने मलाई लाग्दछ। यसबेला हामी स्थानीय निर्वाचनको संघारमा उभिएका छौँ। आवधिक निर्वाचन मार्फत जनताले छानेका प्रतिनिधिबाट विधिको शासन सञ्चालन हुनु नै लोकतान्त्रिक प्रणालीको आधारभूत मान्यता हो। तसर्थ आसन्न स्थानीय निर्वाचन।
समारोहमा बोल्दै नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारलाई मुलुकको कानूनी शासन र सुशासनको बाटोमा सरकारलाई हिँडाउन बाध्य पार्न संचार क्षेत्रलाई आग्रह गर्नुभएको छ। उहाँले सरकारले संविधानले परिकल्पना गरेको प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको रक्षा मात्रै नभई सम्वर्धन गर्दै लैजाने प्रतिबद्धता पनि दोहोर्याउनुभयो। समारोहमा राष्ट्रपति भण्डारीले पत्रकारहरूलाई राष्ट्रिय पत्रकारिता पुरस्कारबाट सम्मान पनि गर्नुभएको थियो।
प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केपी ओलीले मुलुकमा अधिनायकवादी व्यवस्था लाद्न खोजेपछि आफूहरू बीच गठबन्धन गर्नु परेको बताउनु भएको छ। सभापति देउवाले सत्तारूढ गठबन्धन मुलुकमा संघीयता र संविधानको रक्षाको लागि आवश्यक रहेको पनि दोहोर्याउनु भएको हो। शनिबार जनकपुरमा आयोजित सत्तारूढ गठबन्धनको आमसभामा बोल्दै उहाँले नेपाली कांग्रेसको महाधिवेशनबाट समेत गठबन्धनलाई अनुमोदन गरिएको कारणले यसको औचित्यमाथि कांग्रेसले प्रश्न उठाउन नसक्ने बताउनु भएको छ। देउवाले तराई मधेसमा नागरिकताको समस्या रहेको बताउँदै यसलाई छिटो समाधान गर्ने आश्वासन समेत दिनुभयो।
अहिलेको जो संविधान बनेको छ, यो संविधान संविधान सभाले बनाएको संविधान हो, कुनै एउटा पार्टीले बनाएको संविधान होइन। सम्पूर्ण नेपाली दाजुभाइका प्रतिनिधिले बनाएको संविधान हो। यस संविधानमा लहरबाजीमा संविधान संसद भङ्ग नहोस् भन्नका लागि संसद भङ्ग गर्न धेरै कडा प्रावधान राखिएको छ। संसद भङ्ग भर्सक हुनै सक्दैन।
कार्यक्रममा बोल्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मधेसमा विद्यमान नागरिकताको समस्या समाधान गर्ने आश्वासन दिनुभएको छ। उहाँले विगतमा एमालेको कारण सो समस्या समाधान हुन नसकेको पनि आरोप लगाउनुभयो।
अहिले पनि मधेसमा अझै केही पहिचान र अधिकारका कुरा अपुरो छन्। मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा मधेसकै जनताको मर्म र भावनालाई सम्बोधन गर्न, संविधान अझै परिमार्जन गर्न, संशोधन गर्न मैले दुई दुई पटक संविधान संशोधन प्रस्ताव सदनमा दर्ता गराएको थिएँ, जति बेला म दोस्रो पटक प्रधानमन्त्रीको हैसियतमा काम गर्दै थिएँ। तर दुर्भाग्य एमाले गुट जसले निरङ्कुशतातिर देशलाई लैजाने जमर्को गर्यो, त्यही एमाले गुटको कारणले त्यो परिमार्जन र संशोधन अगाडि बढ्न सकेन।
त्यस्तै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको रक्षाको लागि पाँच दलीय गठबन्धन भएको बताउनु भएको छ।
स्थानीय तह के निर्वाचन में गठबंधन के जिताव के जरूरत छै। गठबंधन के जिताव के अर्थ होइ छै राजनीतिक रूप से लोकतंत्र के रक्षा और स्थानीय तह के विकास। जनकपुर नगर आज से 5 साल पहले रास्ता पर चलल नहीं जाइत रहे। कई बार तो एही जगह के मंच से हमरा बजे पड़ल रहा, की की बजे पड़ल, की की बजे पड़ल। लेकिन आइ जनकपुर अपने आप में बदल रहल छी।
पाँच दलीय गठबन्धनका उम्मेदवारलाई मतदान गर्न अध्यक्ष यादवले अपील समेत गर्नुभएको छ।
प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनको जनलहरलाई देखेर विपक्षी दलहरू आत्तिएको बताउनु भएको छ। बुटवलमा शनिबार चुनावी सभालाई सम्बोधन गर्दै उहाँले गठबन्धनको तागतबाट डराएकाहरूले विभिन्न भ्रम छरेको बताउँदै त्यस्तो भ्रमका पछाडि नलाग्न आग्रह गर्नुभयो। उहाँले विपन्न र सुकुम्बासीहरू सधैँ भोट ब्याङ्क हुने कि आफ्नो समस्या सधैँका लागि समाधान गर्न आफ्नो भोट प्रयोग गर्ने भन्ने बारे सोच्नुपर्ने बेला आएको समेत बताउनु भएको छ। सभापति देउवाले कांग्रेस लगायत गठबन्धनका नेता कार्यकर्तालाई हौसला दिन र विकासको प्रतिबद्धता जनाउन आफू बुटवल आएको बताउनुभयो। गठबन्धनले जिते 5 वर्षमा देखिने गरी विकास गर्ने दावी उहाँले गर्नुभएको छ। त्यसका लागि पनि गठबन्धनलाई भोट दिन देउवाले आग्रह गर्नुभयो। सभालाई गठबन्धन दलका शीर्ष नेताहरूले सम्बोधन गरेका छन्। कांग्रेस वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, कंग्रेसका महामन्त्री गगन कुमार थापा, केन्द्रीय सदस्य तथा गृहमन्त्री बालकृष्ण खाँड, माओवादी केन्द्रका स्थायी कमिटी सदस्य चक्रपाणी खनाल बलदेव लगायतका नेताहरूले सम्बोधन गरेका छन्। यसैगरी नेपाली कांग्रेसले पूर्व निर्धारित कार्यक्रम अनुसार आज तनहुको दमौली र धनुषामा चुनावी सभा आयोजना गरेको छ। त्यस्तै वैशाख 25 गते बिहान 11 बजे कास्कीको पोखरा, दिउँसो 2 बजे दाङको तुलसीपुरमा हुने चुनावी सभालाई कांग्रेसका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यतालिका रहेको छ। त्यसैगरी वैशाख 26 गते कैलालीको धनगढी तथा वैशाख 27 गते प्रधानमन्त्री तथा कांग्रेस सभापति देउवाको गृह जिल्ला डडेलधुरामा चुनावी सभा हुनेछ। सभालाई सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरूले सम्बोधन गर्ने जनाइएको छ।
स्थानीय तहको निर्वाचनमा राजनैतिक दलहरूले निर्वाचनको प्रचार प्रसारको कार्यमा बाल बालिकाको प्रयोग नगराउने प्रतिबद्धता व्यक्त गरेका थिए। निर्वाचन आचार संहिता र कानून विपरीत गरेर विभिन्न स्थानमा बालबालिकाहरूलाई प्रचार प्रसारको कार्य चुनावी र्यालीहरूमा खटाइएको पाइएको छ।
निर्वाचन आचार संहिता 2078 को परिच्छेद 4 को दफा 12 को उपदफा टमा निर्वाचन प्रचार प्रसार, आम सभा तथा जुलुसमा 18 वर्ष उमेर पूरा नभएका बालबालिकाको प्रयोग गर्न वा गराउन नहुने उल्लेख छ। तर अहिले मुलुकभर नै प्रचार प्रसारमा बालबालिका खटाइएको देख्न सकिन्छ। त्यसो त सबै राजनीतिक दलहरूले आचार संहिताको पूर्ण पालना गर्ने भनेर प्रतिबद्धता नै गरेका थिए। तर तिनै दलहरूले विभिन्न स्थानहरूमा निर्वाचन आचार संहिता विपरीत गएर बालबालिकाको प्रयोग गरेका छन्। तर यस विरुद्ध सरकार, सम्बन्धित सामाजिक संघ संस्था, सचेत नागरिक कोही पनि कडा रूपमा प्रस्तुत हुन नसक्नुले चुनावमा बालबालिकाको प्रयोग हुन सक्ने जोखिम झनै बढेको छ। आफूहरूले राजनीतिक रूपमा बालबालिकाको दुरुपयोग भएको विषयलाई लामो समयदेखि आवाज उठाउँदै आए पनि दलहरूले बेवास्ता गरिरहेको बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानका अध्यक्ष राजेश शर्मा बताउनुहुन्छ।
विगतका चुनावहरू हेर्दाखेरि यो पटकको चुनावमा बालबालिकालाई प्रयोग गर्ने क्रम कम हुन्छ भन्ने लागेको थियो हामीलाई र केही घटनाक्रमहरू पनि देखिएको थियो, जस्तै बालबालिका लिएर जाँदा अरूले सचेत गराएको पनि सुनिएको थियो। तर निर्वाचनको मनोनयन दर्ता गर्दा उम्मेदवारी मनोनयन दर्ताकै दिन अब एकजना मेयरकै उम्मेदवारले नै पञ्चकन्या बनाएर बालबालिकालाई लानुभयो, त्यसपछि ट्र्याक्टरमा बालबालिका लिएर जुलुस लानुभयो, टिप्परमा लानुभयो, अनि अब अरू आमसभामा बालबालिकालाई गाडीको छतमा बसेर लानुभयो। त्यो देख्दाखेरि चाहिँ अब प्रतिबद्धता एकातिर छ, राजनीतिक दलहरूमा अलि यो हामीले जे पनि गरे हुन्छ कि भन्ने देखिएको हो कि जस्तो पनि लाग्छ होइन।
उम्मेद्वारहरूले बालबालिकालाई पर्चा वितरणदेखि भित्तामा पोस्टर टाँस्न समेत प्रयोग गरेको देखिन्छ। निर्वाचन आचार संहिताको ठाडो उल्लङ्घन भइरहँदा पनि सम्बन्धित पक्ष मूकदर्शक बनेको छ। हरेक बन्द, हडताल र विरोधका कार्यक्रमका बेला बालबालिका यसरी प्रयोग भएर पठन पाठनबाट वञ्चित हुने गरेका छन्। सबै दलहरूको आफ्नो राजनीतिक अभिष्ट पूरा गर्न हजारौं बालबालिकालाई जुलुसमा सहभागी गराउने प्रवृत्ति बढेको पाइएको छ। राजनीतिक दलले जुलुस, धरना, सभा, बन्द, हडताल लगायतका विरोधका कुनै पनि कार्यक्रममा बालबालिकालाई प्रयोग नगर्ने र त्यस्ता कार्यक्रमले उनीहरूको स्वास्थ्य, शिक्षा, सुरक्षा लगायत अधिकार हनन हुने भन्दै विवेकशील साझा पार्टीकी उपमेयर उम्मेद्वार कृति तुलाधार बचाउ गर्नुहुन्छ।
यो त राम्रो कुरा भएन। विद्यार्थीहरूलाई चाहिँ नि राजनीतिमा होमिने होइन नि। विद्यार्थीहरूको त उनीहरूको एबिलिटी होइन, उनीहरूको क्यारियर बनाउने हो। यो चाहिँ नि राजनीतिमा अहिलेदेखि यो पार्टी यो पार्टी गर्न थाल्यो भने त हाम्रो देश कुन अवस्थामा हुन्छ भन्नुहोस् त। यसैले चाहिँ नि अब विद्यार्थीहरूलाई उनीहरूको क्यारियर बनाउनुको लागि प्रयोग गर्ने हो, न कि चाहिँ यो राजनीतिमा होमिने दिने हो।
बालबालिकालाई राजनीतिक ढाल बनाउँदा उनीहरू शारीरिक, मनोवैज्ञानिक र सामाजिक रूपमा प्रताडित हुन सक्छन् भन्नेमा कुनै पनि दलहरू गम्भीर देखिएको पाइँदैन। निर्वाचनको कारणले विद्यालय बन्द नगर्ने, नगराउने, विद्यालयको हाताभित्र आमसभा, माइकिङ, पोस्टर तथा पम्पलेट नटाँस्ने तथा जुलुसमा बालबालिकाको प्रयोग नगर्ने र विद्यालय शान्ति क्षेत्र अभियान लगायत बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि तथा राष्ट्रिय कानून एवं निर्वाचन आचार संहिताको पूर्ण पालना गर्ने प्रतिबद्धता व्यक्त गरेका नेताहरू नै नियम तोड्दै बालबालिकाहरूको दुरुपयोग गरिरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारीको रिपोर्ट।
दर्शकवृन्द, हामी माउन्टेन समाचारमा स्थानीय निर्वाचन विशेष कुराकानी पनि गर्ने गर्छौँ। अब भने हामी प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरातर्फ जोडिन्छौँ, जहाँ यसभन्दा अगाडि मुलुक संघीयतापछि पहिलो चरणको निर्वाचनमा उहाँ उपमेयर भएर पनि उहाँले जित्नु भएको थियो र यसपटक भने मेयर पदको लागि उम्मेदवारी दिनुभएको छ। र उहाँ अनुसार सङ्गीता भण्डारी अमरगढी नगरपालिका डडेलधुराबाट उहाँले दोस्रो पटक पनि जनप्रतिनिधि भएर आउने इच्छा व्यक्त गर्नुभएको छ। उहाँको उम्मेदवारी किन र के को लागि, उहाँको एजेन्डाहरू के कस्तो रहेको छ र आफ्नो नगरपालिकामा उहाँले के कस्ता विकास गर्ने योजना देख्नु भएको छ र उहाँले 5 वर्षमा आफ्नो नगरपालिकालाई कहाँसम्म पुर्याउनुहुन्छ त, यो विषयमा कुराकानी गर्नको लागि उहाँ यति बेला हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। सङ्गीताजी, यहाँलाई स्वागत छ माउन्टेन समाचारमा।
धन्यवाद।
हजुर, यहाँले यसभन्दा पहिलेको निर्वाचनमा पनि उपमेयर भएर जित्नु भएको थियो, फेरि पनि यस वर्षको निर्वाचनमा तपाईँ मेयर पदको लागि उम्मेदवारी दिनुभएको छ। दोस्रो पटक पनि तपाईँ जनप्रतिनिधि भएर आउन चाहनुको कारण चाहिँ के के हो?
खास गरेर जुन 5 वर्ष मैले अमरगढी नगरपालिकामा उपमेयर भएर काम गरेँ, त्यो 5 वर्षमा अमरगढी नगरपालिकामा भएका कमी कमजोरी, गर्न सकिने कामहरूको सम्भाव्यतादेखि लिएर मैले धेरै कुराहरू अनुभव गर्न पाएँ। यहाँको राजनीतिक संस्कारदेखि लिएर धेरै कुराहरू चाहिँ मलाई अनुभव भएको छ। त्यस कारणले अब मैले 5 वर्ष यदि मेयर भएर यो अमरगढी नगरपालिकामा काम गर्न पाएँ भने हिजोका दिनका भएका कमी कमजोरीहरू कहाँनिर थिए र व्यवस्थित रूपमा गर्न नसकेका कामहरू के के थिए र यो अमरगढी नगरपालिकामा साँच्चीकै गर्नुपर्ने काम चाहिँ के थियो भन्ने कुराको जुन एउटा रियलाइज भइसकेको छ, त्यो कुराहरूलाई एउटा लिपिबद्ध ढङ्गले एउटा सिस्टम डेभलप गरेर त्यो सिस्टममा ढालेर चाहिँ काम गर्न सकिन्छ र साँच्चीकै अमरगढी नगरपालिकालाई समृद्ध बनाउन सकिन्छ भनेर मेरो उम्मेदवारी रहेको छ।
तपाईँले जसरी आफ्नो उम्मेदवारी 5 वर्षमा मैले गर्न नसकेको कामहरूको निरन्तरताको लागि र अझ पनि अमरगढी नगरपालिकालाई सुन्दर, शान्त र हराभरा र त्यहाँ भएका खानेपानी, रोजगार, विभिन्न खालका समस्या देखिएका छन् तपाईँको नगरपालिकामा, त्यसलाई चाहिँ म परिपूर्ति गर्छु र दोस्रो पटक पनि मैले उम्मेदवारी दिएको हो भनेर भन्नुभएको छ। 5 वर्षमा तपाईँले गर्नुभएको चाहिँ प्रगतिको रूपमा तपाईँ के लिनुहुन्छ? के भयो तपाईँ उपमेयर भएर जितिसकेपछि 5 वर्षमा के दिनुभयो आफ्नो नागरिकलाई?
5 वर्षमा मैले उपमेयर हुँदै गर्दाखेरि केही सीमित दायराहरू थिए मेरो जिम्मेवारीभित्र। जस्तो मैले सम्झिनै सक्ने अथवा सम्झिनै पर्ने काम भनेको 25-30 वटा जुन कानुनहरू बनेका छन् अमरगढी नगरपालिकामा, त्यसको संयोजक भएर मैले काम गर्दै गर्दाखेरि त्यसको अक्षरशः के छ भन्ने कुराहरू चाहिँ मलाई ज्ञान छ। र अर्को कुरा मैले यो सेनिटरी प्याडको एउटा उद्योग स्थापना गरेर रियुजेबल सेनिटरी प्याड देशभरि नै यसलाई चाहिँ वितरण गर्नुपर्छ। हाम्रो स्कुलहरूमा जुन छात्राहरूलाई हामी वितरण गर्छौँ त्यो इन्भाइरोमेन्टका आधारमा पनि जुन बजारबाट ल्याउने सेनिटरी प्याड न कुहिन्छ न जलाउन मिल्छ र रियुजेबल सेनिटरी प्याड हामीले ब्रान्डिङ गरेर देशैभरिका छात्राहरूलाई वितरण गर्न सक्यौँ भने यहाँका सयौँ दिदीबहिनीहरू त्यससँग रोजगारमा जोडिने त्यस्ता किसिमका उद्योगहरूको परिकल्पना गर्दै विभिन्न 200 जना दिदीबहिनीहरूलाई सिपमूलक तालिम दिइसकिएको छ। उहाँहरूलाई अब प्रविधिमा सहयोग गरेर PPP मोडेलबाट निजी क्षेत्रहरूसँग सहकार्य गरेर अब उद्योगका मोडेलबाट उहाँहरूलाई रोजगारीसँग जोड्न सकिन्छ भन्ने कुराहरू मेरो कन्सेप्टमा रहेको छ। त्यसका लागि हामीले प्रारम्भिक तालिम दिइसकेका छौँ र त्यो अलावा पनि धेरै कामहरू जो अब सेफ हाउस हामीले डडेलधुरा जिल्लामा सुरक्षित बनाएका छौँ। सेफ हाउसको कुरा गर्दाखेरि अब बाल गृहका लागि भवन अहिले निर्माण हुँदै गरेको छ, त्यहाँ पनि अब अनाथ बालबालिकाहरूलाई त्यहाँ राख्न सकिन्छ, शिक्षा दीक्षाका लागि उहाँहरूलाई राम्रो व्यवस्थापन गर्न सकिन्छ। यस्ता विविध कुराहरू र न्यायिक समितिमा तपाईँहरूले अहिले पनि हेर्नुहुन्छ भने 100 नम्बर ल्याएको छ अमरगढी नगरपालिकाले। अनुगमनका कुराहरूमा कुनै पनि योजना त्यसै पास गरिएन जहाँ चाहिँ आफै गएर हाम्रो टिम गएर अनुगमन टिम गएर अनुगमन नगरेर त्यसको गुणस्तर नहेरेर हामीले त्यसरी अब कसैले भनेकै भरमा हामीले पास गर्ने त्यो एउटा सिस्टममा काम गरेका छौँ। त्यस कारणले मलाई लाग्छ ती नै मेरा सम्झना लायक कामहरू हुन् यो 5 वर्षभित्रमा।
अब तपाईँ फेरि पनि दोस्रो पटक उठ्दै गर्दाखेरि तपाईँको मतदाता चाहिँ कति छन्?
मतदाता हाम्रो 16,000को हाराहारीमा हुनुहुन्छ अमरगढी नगरपालिकामा। मलाई लाग्छ
अब फेरि पनि अब 5 वर्षको तपाईँले अवसर पाउनुभयो भने, यदि जित्नुभयो भने तपाईँले आफ्नो नगरपालिकालाई चाहिँ कहाँसम्म पुर्याउनुहुन्छ, कस्तो नगरपालिका बनाउनुहुन्छ त?
हजुर, मैले सुरुमा त म निर्वाचित भएँ यदि भने सुरुमै मैले हामी यो अवस्थामा कहाँनिर छौँ भनेर डाटाबेस एउटा तथ्याङ्क हामी तथ्याङ्क निकाल्छौँ र त्यो तथ्याङ्कमा हामी विषयगत सेक्टरबाट छलफल गरेर एउटा गुरु योजना निर्माण गर्छौँ। त्यो गुरु योजना निर्माण गर्दाखेरि हरेक एक नागरिकलाई सहभागी गराएर गुरु योजना निर्माण गर्छौँ। त्यो गुरु योजनाको आधारमा म 5 वर्षे आवधिक योजना निर्माण गर्छु।
जुन अहिले हामी कहाँ छौँ र 5 वर्षपछि कहाँ पुग्छौँ भन्ने कुराहरू त्यो आवधिक योजनामा हामीले इङ्कित गर्छौँ र त्यही आवधिक योजनालाई आधार मानेर हामीले वार्षिक हाम्रा योजनाहरू तर्जुमा गर्छौँ र वार्षिक योजना तर्जुमाहरूलाई हामीले वार्षिक रूपमा कार्यतालिका बनाएर जुन कार्यान्वयन गर्छौँ, कार्यान्वयन गर्दाखेरि नीतिगत रूपमा के अप्ठ्यारो पर्यो हामीले कार्यपालिका र सभाले समाधान गरिदिन्छौँ र बीचबीचमा हामीले कामहरू कस्ता भए भनेर अनुगमनको पाटो पनि निरन्तर रहन्छ। यसरी गर्दाखेरि मलाई लाग्छ हामी अहिले कहाँ छौँ र 5 वर्षमा कहाँ पुग्ने भन्ने कुरा चाहिँ हाम्रो आवधिक योजनामा स्पष्ट रूपमा हामी व्याख्या गरेर लेख्छौँ र त्यसै अनुसार चाहिँ हामी काम गर्छौँ।
तपाईँको पार्टीका सभापति शेरबहादुर देउवा पनि गृह जिल्ला हो उहाँको, त्यसमा पनि आर्जु राणा उहाँ केही दिन पहिले उहाँ त्यहाँ पुगेर सम्बोधन गर्नुभएको थियो। के छ त्यहाँको जोड घटाउ हिसाब किताब हेर्ने भने तपाईँले बाजी मार्ने सम्भावना कतिको देख्नुहुन्छ? त्यहाँको परिस्थिति चाहिँ कस्तो छ?
अब उहाँहरू आफ्नै पार्टीमा दुईटा टिम भएर लडिराख्नु भएको छ होइन। एकातिर अब बीपी काङ्ग्रेस भनेर उहाँहरूको उम्मेदवारी रहेको छ, अर्कोतिर कङ्ग्रेस भनेर उहाँहरूको उम्मेदवारी रहेको छ। अब हामी एकीकृत समाजवादीका तर्फबाट मेरो उम्मेदवारी रहेका कारणले उहाँहरूको बिचमा एक किसिमको टसल रहेको कुरा अब स्पष्टै देखिन्छ। आर्जु राणाले पनि अब जहाँ कङ्ग्रेसको मेयर हुन्छ अब त्यहीँ बजेट जान्छ भन्ने कुराहरू बोल्नु भएको छ। यो कुरा चाहिँ अलिकति नसुहाउँदो कुरा हो, किनभने हिजो हामी निर्वाचित हुँदै गर्दाखेरि हामीलाई लाग्छ 88वटा स्थानीय तहहरूमध्ये अमरगढीमा सुदूरपश्चिम यो डडेलधुरा जिल्लाको सबै स्थानीय तहहरूमध्ये पनि अलिकति धेरै बजेट आएको छ। त्यसकारणले जहाँ हिजो एमालेको सरकार हुँदा पनि कङ्ग्रेस भएको ठाउँमा बजेट गएकै छ, त्यस्तो हुँदैन, सिस्टमले हो बजेट आउने जाने भन्ने कुरा। अब त्यसमा म धेरै ठुलो टिप्पणी गर्न चाहन्न।
यदि अहिले निर्वाचनको यो सङ्घारमा सबैजना उम्मेदवारहरू जनताको घर दैलोमा जानुभएको छ, आफ्नो घर दैलो कार्यक्रमलाई तीव्रता पनि दिइरहनु भएको छ, तपाईँको एजेन्डा के छ? प्रमुख एजेन्डा वास्तवमा तपाईँको जुन अमरगढी नगरपालिकालाई कायपलटै गर्ने खालको एजेन्डा चाहिँ के छ?
मैले धेरै ठुलो महत्त्वाकांक्षी योजनाहरू जनतालाई बाँडिरहेको छैन, किन भन्दा 5 वर्षमा हामी के गर्न सक्छौँ, हाम्रो बजेटको लिमिट कति हुन्छ भन्ने कुराहरू मलाई ज्ञान छ। त्यसकारणले अब नागरिकसँग प्रत्यक्ष रूपमा जोडिने जस्तो विपन्न नागरिकहरूको निशुल्क स्वास्थ्य बिमा गरिदिने कुराहरू, विपन्न नागरिकहरूलाई विद्युत महसुलमा छुट दिने कुराहरू, विपन्न नागरिकहरू जोसँग साँझ बिहान खाना खाने ऊ छैन तिनीहरूसँग चाहिँ अब कर छुटका कुराहरू, उहाँहरूको अब हामी 11वटै वडामा हाम्रो स्वास्थ्य केन्द्र छ, त्यो स्वास्थ्य केन्द्रबाट विशेषज्ञ सेवाहरू प्रदान गर्ने कुराहरू, अब सुरक्षित मातृत्वसँग जोडिएका कुराहरू, अपाङ्गता भएका वर्गहरूलाई अब क र ख वर्गलाई नेपाल सरकारबाट एउटा सामाजिक सुरक्षा भत्ता भनेर आउँछ, क वर्गको स्वास्थ्य बिमा पनि आउँछ, ख ग र घ वर्गको स्वास्थ्य बिमाका कुराहरू, त्यसपछि उहाँहरूलाई अलिकति दैनिक रूपमा केही आवश्यक पर्ने कुराहरू भनेर सामाजिक सुरक्षाका कुराहरू, त्यस्तै गरेर शिक्षामा अब दिवा खाजालाई व्यवस्थित गर्ने कुराहरू छ, यो विषयगत शिक्षकहरूको व्यवस्थापन गर्ने कुराहरू छ। त्यसै गरेर अब प्रविधि अनुसार अब एक शिक्षक एक ल्यापटपबाट अब विद्यार्थीहरूलाई पनि पुरानो ढर्राभन्दा आधुनिक तरिकाले पढाउन सक्ने कुराहरू छ। यस्तै कुराहरू जो नागरिकसँग दैनिक रूपमा प्रत्यक्ष रूपमा उहाँहरूसँग जोडिएका कुराहरू छन्, उहाँको दैनिक जीवनसँग जोडिएका कुराहरू छन्। त्यसै गरेर अब विपन्न नागरिकलाई सधैँ विपन्न राख्न भएन, उहाँहरूलाई उद्यमशील कसरी बनाउने, उहाँहरूको आयोजन कसरी गर्ने भन्ने कुराहरू, औद्योगिक क्रान्तिका कुराहरू, औद्योगिक सिप तालिमका कुराहरू, गार्मेन्ट उद्योगका, हौजियारी उद्योगका यस्ता यस्ता कुराहरू चाहिँ मैले लगेर गएको छु। मैले ठुलो सपना उहाँहरूलाई बाँडेको छैन, सानो सानो उहाँहरूको दैनिक जीवनसँग जोडिने, उहाँहरूलाई त्यहाँ जहाँ अप्ठ्यारो भएको छ त्यहाँदेखि उहाँहरूलाई उहाँहरूको दैनिक जीवनलाई सहज बनाउन कसरी सकिन्छ भन्ने नै मेरो मुख्य एजेन्डाहरू छन्।
समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी छुट्टिन्छौँ। उहाँ हुनुहुन्थ्यो सङ्गीता भण्डारी, मेयर पदको उम्मेदवार, अमरगढी नगरपालिका डडेलधुराबाट। उहाँ यसभन्दा अगाडि पनि उपमेयरमा जित्नु भएको थियो। 5 वर्ष कार्यकालमा उहाँले के कस्ता प्रगति हासिल गर्नुभयो र फेरि पनि उहाँले उम्मेदवारी दिनुभएको दोस्रो पटक पनि उहाँको उम्मेदवारी दिइरहँदाखेरि उहाँको एजेन्डाहरू के कस्ता रहेका छन् र नगरपालिकालाई के कस्तो बनाउने सपना देख्नु भएको छ लगायतका विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचन आउन अब मात्र 5 दिन बाँकी छ। दलहरू चुनावी प्रचार प्रसारमा व्यस्त छन्। सत्तारूढ गठबन्धनले संयुक्त चुनावी सभालाई तीव्रता दिइरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष पनि देश दौडाहामा हुनुहुन्छ र अन्य साना दल तथा स्वतन्त्र उम्मेद्वारहरू पनि यति बेला घर दैलो अभियानमा छन् र आम जनतालाई आगामी 5 वर्षमा मैले जित्यो भने के गर्छु भन्ने आफ्ना एजेन्डाहरू सम्झाइ बुझाइ गरेर आफ्नो पक्षमा मत दिन जनतालाई विश्वस्त पार्ने कोसिस गरिरहेका छन्। अर्कोतर्फ निर्वाचन आयोगले आफ्नो तयारी करिब अन्तिम चरणमा पुर्याएको जानकारी दिइरहेको छ र देशभर विभिन्न क्षेत्रमा आचार संहिताका घटनाहरू घटेको, आचार संहिता उल्लङ्घन भएको विषयमा पनि निर्वाचन आयोगले पटक पटक आचार संहिताको दायराभित्र बसेर चुनावी प्रचार प्रसार गर्न आग्रह गरिराखेको छ। राजनीतिक दलका नेता कार्यकर्ताहरूले जान अन्जानमा आवेग आवेशमा आएर कहीँ धम्कीपूर्ण भाषण गरिरहेका छन्, कहीँ जनतालाई विभिन्न प्रलोभनमा, आर्थिक प्रलोभनमा पारेका चित्रहरू बाहिर आएका छन्, भाषणहरू बाहिर आएका छन् भने कुनै ठाउँमा स्थानीय तहको अधिकारभित्र नरहेका प्रदेश र केन्द्रका एजेन्डाहरू पनि राजनीतिक उम्मेदवारहरूले यति बेला बाँडिरहेका छन्। यस्तो बीचमा भइरहेको स्थानीय तहको निर्वाचनको तयारी विवाद मुक्त रहन सकेको छैन। हामी समग्रमा अहिले गाउँघरमा घर दैलो अभियान कस्तो देखिएको छ भन्ने विषयमा विशेषतः केन्द्रित रहनेछौँ। हाम्रा सिन्धु पाल्चोकमा रहेका संवाददाता बटुक राजगिरीसँग प्रत्यक्ष जोडिँदैछौँ। बटुकजी, यति बेला तपाईँले त्यहाँको घर दैलो अभियानलाई प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। के के देख्नुभयो सिन्धुपाल्चोकमा विभिन्न सबै पार्टीका उम्मेदवारहरूले कसरी मत मागिराखेका छन्, उनीहरूले जनतालाई के कस्ता एजेन्डा देखाएर आश्वस्त पार्ने प्रयास गरेका छन्?
हजुर मन्जुजी, जसरी स्थानीय तहको चुनाव आउनका लागि मात्र 5 दिन बाँकी रहिरहँदाखेरि यतिखेर समग्र स्थानीय तहहरू चुनावीमय भएको छ। अधिकांश मतदाताहरू अब आफ्ना मत, अमूल्य मत दिनका लागि आतुर भइसकेका छन् भने उम्मेद्वारहरू पनि ती मतदाताहरूलाई आफ्नो पक्षमा कसरी पार्न सकिन्छ भनेर उहाँहरू घर दैलो अभियानलाई तीव्रताका साथ अगाडि बढाइरहेका छन्। यस्तो अवस्थामा आम मतदाताहरूले अब कस्ता जनप्रतिनिधि रोज्ने र दोस्रो चरणमा हुन लागेको यो सङ्घीय गणतन्त्र आइसकेपछि दोस्रो चरणमा हुन लागेको यो स्थानीय तहको चुनावमा पहिलाका कतिपय स्थानीय तहमा पुरानै जनप्रतिनिधि दोहोरिएका छन् भने कतिपय स्थानमा नयाँ जनप्रतिनिधिहरू आकांक्षी भएका छन् र कतिपय ठाउँमा गठबन्धन दलहरू एक भएर अगाडि बढेका छन् भने कतिपय ठाउँमा एक्लै एक्लै चुनावी मैदानमा उत्रिएका छन्। यस्तो अवस्थामा स्थानीय तहका आम मतदाताहरू घर दैलो जनप्रतिनिधिहरूको जस्तो उम्मेद्वारहरूको घर दैलो अभियान बढिरहँदाखेरि घटनाहरूको घट्ने क्रम जस्तो हजुरले भने जस्तै प्रलोभनमा पार्ने, धर धम्की लगायत अन्य धेरै कामहरूमा उहाँहरूको यो जुन देखिन्छ, यसले गर्दा पनि आम मतदाताहरू अब सुरक्षित स्थानमा गएर आफ्नो मत दिन कसरी सक्छन् भन्ने विषय पनि उठ्छ मन्जुजी।
बटुकजी, हामीले केही दिन अगाडि एउटा तस्बिर सार्वजनिक भएको थियो, सञ्चार माध्यममा निकै भाइरल पनि भयो। उम्मेदवारले मत माग्न जाँदा घर दैलो अभियान अन्तर्गत मतदाताको खुट्टामा पैसा राखेर टाउकोले ढोगेको एउटा सिन्धुपाल्चोककै तस्बिर सार्वजनिक भएको थियो। त्यसको बारेमा पनि जानकारी गराउनुहोस्।
हजुर, जसरी
यस्ता गतिविधि कति देखिएका छन्?
त्यो जसरी मतदाताहरूलाई जसरी उम्मेद्वारहरूले विभिन्न प्रलोभन आश्वासन देखाएर जसरी मत मागिरहने क्रममा केही दिन अगाडि खुट्टामा जसरी पैसा राखेर ढोगिएको भनेर जुन एउटा तस्बिर सार्वजनिक भएको थियो, त्यो तस्बिरले केही तहल्का पनि आम मिडियामा तहल्का पनि लिएको थियो। तर वास्तवमा केही समयपछि उहाँ स्वयं उम्मेद्वारले त्यो आफ्नो आफन्तकोमा मत माग्न गइरहँदाखेरि आफन्तले एउटा संस्कार, एउटा परम्पराको रूपमा त्यो आफ्नो
भनेपछि चुनाव आउँदाखेरि पैसा राखेर ढोग्ने संस्कार देखिन्छ त्यहाँ।
होइन, त्यसरी पनि नबुझौँ मन्जुजी। जसरी चुनाव आउँदाखेरि ढोग्ने संस्कार भन्दा पनि उहाँले उहाँको जुन ब्रिफिङमा, उहाँको अभिव्यक्तिमा पछि उहाँले दिइरहेको अभिव्यक्तिमा उहाँले चाहिँ आफन्तको फुपू दिदीकोमा गएर उहाँले आफ्नो धर्म संस्कृति अनुसार मात्र यो मैले गरेको हो भनेर अभिव्यक्ति आइरहँदाखेरि उहाँले सबै ठाउँमा होइन कि मेरो आफन्तमा मात्र मैले यो गरेको हो भन्ने उहाँको अभिव्यक्ति आएको थियो मन्जुजी।
तर आचार संहिता उल्लङ्घन अन्तर्गत नै पर्छ। छोटोमा जानकारी गराउनु होला, कङ्ग्रेस नेता मोहन बस्नेत, सभामुख समेत रहनुभएका माओवादी नेता अग्नि सापकोटा, एमाले नेता शेरबहादुर तामाङ र राप्रपाका नेता पशुपति शमशेर राणा लगायतको पकडको क्षेत्र हो त्यो सङ्घको कुरा गर्ने हो भने, त्यसकारणले उहाँहरूमध्ये कुरा गर्ने हो भने कसको पकड बलियो देखिएको छ, कुन पार्टीको अहिले गठबन्धन पनि भएको कारणले?
हजुर, सिन्धुपाल्चोकलाई वास्तवमै अन्य निर्वाचन क्षेत्र भन्दा अलिकति यसलाई अलिकति मध्य रूपमा हेरिएको छ, किनभने हजुरले भने जस्तै यो शीर्ष नेताहरू जो राष्ट्रिय राजनीतिमा अब्बल दखल राख्ने नेतृत्वहरूको यो क्षेत्र भएको कारणले गर्दाखेरि पनि सिन्धुपाल्चोकलाई अलिकति यो महत्त्वका साथ हेरिएको छ। यद्यपि यहाँ कतिपय स्थानीय तहमा गठबन्धन एक भएर गएका छन् भने कतिपय स्थानमा एक्लै एक्लै चुनावी प्रतिस्पर्धामा होमिरहँदाखेरि वास्तवमा मुख्य प्रतिस्पर्धी भनेको नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच देखिन्छ र यो नेकपा एमाले र काङ्ग्रेसको प्रतिस्पर्धा चलिरहँदाखेरि अन्य माओवादी केन्द्र र राप्रपा भने माओवादी केन्द्र र राप्रपा भने एमाले र काङ्ग्रेसको यो निर्णायक कसलाई जिताउने भन्ने निर्णायक चाहिँ राप्रपा र माओवादी केन्द्रमा देखिन्छ। यद्यपि मुख्य प्रतिस्पर्धा भनेको नेकपा एमाले र नेपाली काङ्ग्रेस बिचकै देखिन्छ। मन्जुजी।
जानकारीको लागि धेरै धेरै धन्यवाद। सम्पर्कमै रहिरहनुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता बटुकराज गिरी, सिन्धुपाल्चोक जिल्लाबाट हामीसँग प्रत्यक्ष जोडिँदै भएको चुनावी प्रचार प्रसारको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।
अब हामी ललितपुरको खोकनातर्फ जोडिन्छौँ, जहाँ हाम्रा सहकर्मी बिन्दु अधिकारी त्यहाँ पुग्नु भएको छ। चुनावी घर दैलो कार्यक्रम के कसरी भइरहेको छ, त्यहाँका उम्मेदवारले आफ्ना मतदाता सामु कस्ता खालका आश्वासन बाँडिरहेका छन् र मतदातासँग मतदान गर्नको लागि कसरी चाहिँ आफ्नो भोट मागिरहेका छन्, समग्र जानकारी दिनको लागि हाम्रा सहकर्मी बिन्दु अधिकारी ललितपुरको खोकनामा पुग्नु भएको छ। बिन्दुजी।
हजुर सचिताजी।
हजुर, तपाईँ ललितपुरको खोकना पुग्नु भएको छ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। तपाईँ त्यहाँ गइरहँदाखेरि, त्यहाँ पुगिरहँदाखेरि त्यहाँको निर्वाचनको माहौल कस्तो पाउनुभयो बताइदिनुहोस्।
हजुर सचिताजी, यति बेला हामी खोकनामा आएका छौँ। विभिन्न ठाउँमा रिपोर्ट गर्ने क्रममा
यति बेला हामी खोकनामा घर दैलो कार्यक्रम यहाँ निरन्तर हामीले पाएको देख्यौँ। यहाँ ललितपुरबाट उम्मेदवार, मेयरका उम्मेदवार श्रीबाबु महर्जन लगायत विभिन्न पार्टीका सबै कार्यकर्ता लगायत यहाँका स्थानीयहरू सबैलाई
सबैले हामीले यहाँ पाएका छौँ। सँगसँगै अहिले हामी यहाँ श्रीबाबु महर्जनजीलाई पनि हामीले जोड्न चाह्यौँ।
कार्यक्रम गरिरहँदाखेरि चाहिँ कस्तो पाउनुभयो स्थानीयहरूको तपाईँप्रति आकर्षण?
म र नेपाली कङ्ग्रेसप्रति अहिले एकदमै बढी आकर्षण देखिएको छ। अब सम्भवतः हामीले गएको 5 वर्षको दौरानमा नगरवासीहरूको सुझाव, नगरवासीहरूलाई हामीले शिरमा राखेर हामीले निकै काम गऱ्यौँ। सम्भवतः त्यसकै नतिजा हुनुपर्छ कि अहिले चाहिँ म जहाँसुकै गएको खण्डमा पनि नगरवासीहरूले चाहिँ तपाईँले जितिहाल्नुहुन्छ, किन दुःख गरिराखे भनेर भन्नुहुन्छ। तर
तपाईँको यो दोस्रो पटकको लागि हो होइन, जस्तो फेरि दोहोरिन चाहनुभयो, किन दोहोरिन चाहनुभएको खासमा?
अब यो मेरो दोस्रो पटक हो, दोहोरिन खोजेको छु। यसमा चाहिँ महानगरवासीहरूकै चाहना छ कि चिरीबाबु एकचोटि तिमी फेरि आएर चाहिँ त्यो बाँकी रहेका कामहरू र नयाँ नयाँ नौलो योजनाहरू सञ्चालन गर्नुहोस्। हामीलाई चाहिँ तपाईँमा धेरै हाम्रो भरोसा छ, तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ, अझ राम्रो गर्नको निमित्त हामी सहयोग गर्छौँ भनेर नगरवासीहरूको भनाइ त्यो छ भने, अनि हाम्रो कार्यकर्ताहरूको तर्फबाट पनि नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले पनि अब जित्ने उम्मेदवार भन्ने तपाईँ नै हो, तसर्थ हामीसँगै मतलब एकाकार भएर अगाडि बढेको खण्डमा ललितपुर महानगरमा हाम्रो जित निश्चित छ भन्ने चाहिँ कार्यकर्ताहरूको भनाइ पनि त्यो रह्यो। तसर्थ अब हामीले चाहिँ अब पहिला गरेको काम अहिलेसम्म नसिद्धेको, कुनै आधी सिद्धियो, कुनै दुई तिहाई सिद्धियो, कुनै भर्खर सुरु भयो, यी कामहरू पनि हामीले सम्पन्न गर्नु छन् नै त।
भनेपछि तपाईँ दोहोरिनुको मतलब स्थानीय जनताहरूको चाहना हो।
त्यो चाहिँ ठ्याक्कै त्यही हो, किनभने अब हामीले गएको 5 वर्षको दौरानमा जे जति हामीले काम गऱ्यौँ त्यो भनेको चाहिँ एकदमै जनमुखी कामहरू गऱ्यौँ हामीले। र यो चाहिँ स्थानीय मतलब यो सम्पदाको एकदमै विकास, सम्पदाको पुनर्निर्माणदेखि लिएर ट्यान्जिबल एन्ड इन्ट्यान्जिबल हेरिटेजका कम्पोनेन्टहरूलाई हामीले राम्रोसँग व्यवस्थापन गऱ्यौँ। त्यस्तै हामीले वातावरण सम्बन्धी कार्यहरू पनि राम्रो गऱ्यौँ। र अब हाम्रो यहाँ चाहिँ एक किसिमको सिनियर सिटिजेनहरू, ज्येष्ठ नागरिकहरूको निमित्त पनि हामीले थुप्रै कामहरू गरेका छौँ।
जस्तो तपाईँहरूलाई चाहिँ यो निर्वाचनभन्दा अन्य समयमा चाहिँ खासै बाहिर स्थानीयहरूले हामीले फेसै देख्न पाउँदैनौँ र यो निर्वाचनका बेलामा चाहिँ घर घरमा आउनुहुन्छ, बल्ल बल्ल हामीले फेस देख्न पाउँछौँ भनेर तपाईँहरूलाई आरोप लाग्ने गर्दछ नि।
होइन, त्यो चाहिँ यदा कदा भोटर्सहरूले भन्नुहुन्छ, अब त्यो भनेकोमा चाहिँ तुक छैन भन्न मिल्दैन। तर अब म महानगरको मेयर हुँदै गर्दा मैले चाहिँ जे जति महानगरमा बसेर घरमै बसेर पनि जे जति कार्यहरू गरेको हुन्छु, यो भनिरहँदाखेरि अब महानगरभित्रको कुनै विभिन्न टोल छिमेकहरू हुन्छन्, त्यहाँ चाहिँ वास्तवमै ठ्याक्कै पुगिरहेको चाहिँ हुँदैन। त्यसले गर्दाखेरि उहाँले भनेकोमा चाहिँ तुक छैन भन्न मिल्दैन। यसमा हामीले सुधार गर्नुपर्छ, हामी सुधार गर्छौँ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
सरिताजी, यति बेला हामी खोकनामा रहेर ललितपुर महानगरपालिकामा फेरि पनि मेयरका उम्मेदवार हुनुभएका चिरीबाबु महर्जनज्यूसँग कुराकानी गऱ्यौँ। कुराकानी गर्ने क्रममा यति बेला फेरि हामी जुन यो खोकना वडा नम्बर 21 मा आइपुग्दाखेरि यहाँका लागि वडा अध्यक्षका लागि उम्मेदवार हुनुभएका उहाँसँग पनि हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
हजुर, धन्यवाद।
तपाईँ वडा अध्यक्षका लागि उम्मेदवार हुनुहुन्छ होइन, खास यो वडामा भएका विकास उपलब्धिबारे यहाँका स्थानीय सन्तुष्ट छन् त?
हजुर, म खोकना वडा नम्बर 21 खोकनाको लागि पहिलो पटक वडा अध्यक्षको रूपमा आएको छु र वडा अध्यक्षको रूपमा अहिले
संस्कृति बचाउनको लागि, खोकनाको जग्गा जमिन बचाउनको लागि, खोकनाको हरेक जनताहरूको सेवा सुविधालाई चाहिँ लागि परेर आज म यो खोकनाको लागि नै हक हितको लागि चाहिँ म वडा अध्यक्षको रूपमा आइरहेको छु।
कार्यकालमा तपाईँ
हजुर, विगतको चाहिँ 5 वर्षको कुरा गर्ने हो भने जुन ढङ्गले चाहिँ एउटा उत्साहपूर्वक रूपमा चाहिँ यो 20 वर्ष
20 वर्षपछिको चाहिँ चुनावपछि हामीले जनप्रतिनिधि पाएका थियौँ र सम्पूर्ण खोकनावासीहरूले
खोकनाको चाहिँ यो भूकम्पपछिको चाहिँ यो जुन खलिएको खोकनालाई चाहिँ पुनर्निर्माण गर्नेदेखि लिएर यहाँको स्वास्थ्य सम्पदा विषयमा चाहिँ आशा गरेका थिए। तर हिजोको दिनमा चाहिँ।
चाहिँ जुन 5 वर्ष कार्यकालमा जुन वडा अध्यक्षज्यूले खोकनामा एकपक्षीय ढङ्गले आफ्नै हिसाबले जनताहरूलाई कुनै पनि सरसल्लाह नगरिकन विकासको कुराहरू केही थाहै नदिकन जुन आर्थिक रूपमा चाहिँ अपारदर्शिताको हिसाबले सांस्कृतिक हिसाबले कुनै वास्तै नगरिकन चाहिँ एक्लो ढङ्गले चाहिँ मात्र कमाउने धन्दा या यहाँ खोकनालाई चाहिँ जनताहरूलाई झुकाउने कुरामा चाहिँ सम्पूर्ण जनताहरू असन्तुष्ट भएको हुनाले चाहिँ जनताको माग अनुसार नै आज नेपाली काङ्ग्रेसबाट म चाहिँ म यहाँ वडा अध्यक्षको रूपमा उम्मेदवार आएको छु।
हस्, धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।
यति बेला हामी खोकनाबाट कुराकानी गरिरहँदाखेरि चाहिँ यहाँका वडा अध्यक्षका उम्मेदवार सँगसँगै ललितपुर महानगरपालिकाका मेयरका लागि उम्मेदवार रहनुभएका चिरीबाबु महर्जन लगायतसँग हामीले कुराकानी गऱ्यौँ र यति बेला हामी यहाँका स्थानीयसँग पनि कुरा गर्नेछौँ। यहाँलाई माउन्टेन टेलिभिजनमा स्वागत छ। तपाईँको शुभ नाम?
हाम्रो दसलाल
हजुर, यो निर्वाचन आएको छ, तपाईँ यहाँ जनप्रतिनिधिहरू जति पनि हुनुहुन्छ होइन, यो 5 वर्ष कार्यकालमा तपाईँहरूले चाहे अनुरूप काम गर्नुभयो, खुसी हुनुहुन्छ तपाईँ?
हुन्छ, खुसी हुन्छ।
खुसी हुनुहुन्छ? अब जस्तो यो निर्वाचनमा आउनुहुने जनप्रतिनिधिहरू चुनिएर जो आउनुहुन्छ उहाँहरू चाहिँ कस्तो जनप्रतिनिधि आइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
गर्नु।
हस्, धन्यवाद यहाँलाई। हामी निरन्तर यहाँका स्थानीयहरूसँग पनि कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ।
हस् बिन्दुजी, जानकारीको लागि धन्यवाद। तपाईँले ललितपुरको खोकना पुगेर त्यहाँका उम्मेदवार चिरीबाबु महर्जन लगायत वडा नम्बर 21 का वडा अध्यक्षका उम्मेदवारसँग र त्यहाँका जनतासँग प्रत्यक्ष कुराकानी गरेर निर्वाचनको माहौल र उम्मेदवारको एजेन्डा र उहाँहरूको चाहना के कस्तो रहेको छ भनेर तपाईँले हामीलाई समग्र जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद। अहिले भने हामी छुट्टिन्छौँ।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी बिन्दु अधिकारी। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, राठी गोल्ड FRLSH तार, तार जसमा आगो लाग्दैन। गुणस्तरको नयाँ स्तर Riddhi Siddhi cement. Mega bank Nepal limited, विश्वास जित्दै अघि बढ्दै।
जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ।
अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र उप्रेतीले नेपालको आर्थिक वृद्धि दर 6% भन्दा माथि हुने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित प्रतिस्थापन बजेट कार्यान्वयन र आगामी बजेटका प्राथमिकता विषयक कार्यक्रममा बोल्दै उहाँले तथ्याङ्क विभागले आर्थिक वृद्धि दरमा प्रक्षेपण गरेको भन्दा बढी हुने बताउनु भएको हो। उहाँले अहिले मुलुकको अर्थतन्त्र सही दिशामा रहेको बताउनुभयो। आर्थिक सल्लाहकार उप्रेतीले अर्थतन्त्रको बाह्य क्षेत्र र मुद्रा स्फीतिमा दबाव रहेको स्वीकार गर्दै यो समस्या चाँडै नै समाधान हुने दावी पनि गर्नुभयो। उहाँले कोरोना महामारी पश्चात ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट उच्च कर्जा लगानी हुँदा पनि अहिले अर्थतन्त्रमा केही समस्या देखा परेको बताउनुभयो। मौद्रिक नीतिले 19% कर्जा लगानी हुने अनुमान गरे पनि केही समय अगाडि 38% सम्म पुगेको बताउनुभयो। निर्यात भन्दा पनि आयात 81 रूपमा बढेकोले बाह्य क्षेत्रमा दबाव परेको उहाँको भनाइ छ। त्यस्तै अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले नेपालको कुल गृहस्थ उत्पादन जीडीपीमा कृषिको योगदान 15% आए मुलुकमा ठूलो आर्थिक दुर्घटना हुने दावी गर्नुभएको छ। यस्तो अवस्था आउन नदिनको लागि सरकारले आगामी वर्षको बजेटमा कृषि र रोजगारीलाई प्रमुख प्राथमिकतामा राखेर बजेट ल्याउनु पर्ने आवश्यकता रहेको अर्थविद अधिकारीको भनाइ छ। त्यस्तै अर्थ राजनीतिक विश्लेषक हरि रोक्काले मुलुकको पुँजीगत खर्च गर्ने निकायहरू नै काम गर्न लायक नभएको बताउनुभयो। उहाँले अर्थतन्त्र सुधारका लागि संरचना नै परिवर्तन गरेर नयाँ बनाउनु पर्नेमा जोड दिनुभएको छ। ब्याङ्क तथा वित्तीय सल्लाहकार डाक्टर शालिकराम पोखरेलले विदेशबाट नेपाल आउने रेमिट्यान्सको प्रभावले अर्थतन्त्रमा समस्या आएको बताउनुभयो। उहाँले कोरोना महामारीको बीचमा अत्याधिक रेमिट्यान्स नेपाल भित्रिएकोले बजारमा तरलता सहजताका कारण उत्पादन भन्दा बाहिरका क्षेत्रमा लगानी बढ्दा अर्थतन्त्रमा समस्या देखिएको बताउनु भएको छ। ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जा आयातमा लगानी गर्दा राज्यलाई राजस्व प्रचुर मात्रामा प्राप्त भए पनि आन्तरिक उत्पादन बढ्ने क्षेत्रमा लगानी नभएको पोखरेलको भनाइ छ।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। स्थानीय तह निर्वाचन स्वतन्त्र एवं भयरहित वातावरणमा सम्पन्न गर्न संचार क्षेत्रले योगदान पुर्याउनु पर्नेमा राष्ट्रपति भण्डारीको जोड। पत्रकारिताको विश्वसनीयता कायम राख्न आग्रह।
गठबन्धनको जनलहरलाई देखेर विपक्षी दलहरू आत्तिएको प्रधानमन्त्री तथा कांग्रेस सभापति देउबाको दावी। गठबन्धनको तागतबाट डराएकाहरूले भ्रम छरेको भनाए।
निर्वाचन प्रचार प्रसारमा बालबालिकाको प्रयोग नगर्ने प्रतिबद्धता दलहरूले बिर्से। निर्वाचन आचार संहिता विपरीत प्रचार प्रसारमा बालबालिकाको व्यापक प्रयोग।
पाँच दलीय गठबन्धन स्थानीय तहको निर्वाचनपछि सकिने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। चुनावपछि सबै दल आ आफ्नै औकातमा ओर्लने टिप्पणी।
निर्वाचन प्रचार प्रसारमा आफ्नो बाहेक अन्य दलको झण्डा र चुनाव चिन्ह प्रयोग गरेमा कारवाही हुने निर्वाचन आयोगको चेतावनी। आचार संहिताको पालना गर्न सचेत।
क्युबा स्थित एक पाँच तारे होटलमा भएको विस्फोटमा परेर मृत्यु हुनेको संख्या 26 पुग्यो। घाइते 52 जनाको स्थानीय अस्पतालमा उपचार हुँदै।
र Lucknow Super Giants Indian Premier League IPL T20 क्रिकेटको शीर्ष स्थानमा।
लखनऊसँग कोलकाता नाइट राइडर्स 75 रनले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।